नमस्कार, चुरो कुरोको चुरो बहसमा तपाईँ सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत छ। आजको चुरो कुरोको चुरो बहसमा मुलुकको पछिल्लो राजनीति अत्यन्तै जटिल मोडमा पुगेको आभास भएको छ, देखिएको छ र यो राजनीति लिगमा ल्याउनका लागि सत्ताले, सरकारले, यी दलहरूले सक्ने जस्तो देखिँदैन। आज संसदमा प्रधानमन्त्रीको अभिव्यक्ति सुन्दा देश साँच्चीकै मुठभेडमा जाने अवस्था छ र संसदभित्र राज संस्था चाहिन्छ भन्ने राप्रपाको अवरोधका बीच प्रधानमन्त्रीले जसरी सम्बोधन गरे र जसरी राप्रपालाई उनले व्यक्त गरेका विचारले झन् उत्तेजित पार्यो। अबको माहौल के होला, मुलुक कता जाला? राजा ज्ञानेन्द्रलाई बालेनले चिट काटे, त्यसको प्रतिरोधमा राजावादीहरूले पैसा उठाउन थाले। तिनकुनेको घटनाको विषयलाई लिएर सरकारले गरेको दमनको विषयलाई लिएर अहिले यति बेला पनि सडकमा आन्दोलन भइराखेको छ। राप्रपाका प्रमुख नेताहरू जेलमा छन्, आन्दोलन उद्घोष भव्य रूपले गरेका छन्। यो आन्दोलनका जनकमान्डर दुर्गा प्रसाई इन्डिया पुगेको प्रहरी स्रोतले बताएको छ। आन्दोलनको कमान्डरै इन्डिया पुगिसकेपछि अबको आन्दोलन कसरी बढ्ला, अब के होला? आजको चुरो कुरोको चुरो बहसमा विश्लेषक श्यामबहादुर बस्नेतसँग यिनै विषयमा केन्द्रित भएर हामी संवाद गर्दैछौँ। त्यसका निमित्त म चुरो कुरोको चुरो बहसमा विश्लेषक श्यामबहादुर बस्नेतलाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
धन्यवाद।
अब यो दिनानुदिन नि सरकारले आगोमा पानी हालेर पानी आगो निभाउने काम गर्नुभन्दा आगोमा थप पेट्रोल र घिउ थप्ने काम गरेको आभास हुन थालेको छ। 15 गते त्यो नरसंहार भयो, त्यसको दोषीको कसले बल प्रयोग बढी गर्यो, कहाँबाट गल्ती भयो, के त्रुटि भयो, त्यो जनताले खोजिराखेको छ। आज संसदमा प्रधानमन्त्री केपी शर्मा ओलीले जवाफ दिँदै कुलमानको विषयमा र यो आन्दोलनको विषयमा जवाफ दिँदै पाँचवटा महत्त्वपूर्ण कुरा बोलेका छन् ओलीले। सरसर्ती भन्दा राजा ज्ञानेन्द्रले सम्झौता उल्लङ्घन गरेको भनेर भने, उनले कुन खालको सम्झौता भने, राजा पूर्व राजै भएर बसिरहने सम्झौता हो अथवा दलहरूले हिजो उल्लङ्घन गरेको 5 बुँदे सम्झौता हो। तिनकुनेको प्रदर्शनको मूल जिम्मेवार ज्ञानेन्द्र शाह हुन्, सम्पूर्ण जिम्मा उनीहरूले लिनुपर्छ भने, दुर्गा प्रसाई अवाञ्छित व्यक्ति हुन् भनेर भने, आपराधिक घटनामा संलग्न कसैले उन्मुक्ति पाउँदैन भने, संविधानको विरोध गर्ने थलो संसद होइन भनेर यी पाँचवटा कुरालाई मुख्य जोड दिए। प्रधानमन्त्रीको सम्बोधनले आगोमा पानी थप्नुको साटो झन् पेट्रोल थपेको जस्तो मैले आभास गरेको छु। श्यामबहादुर बस्नेतलाई के लागेको छ, मैले यहाँबाट सुरुवात गरेँ।
मेरो विचारमा फेरि यस्तो दोहोऱ्याउँदिनँ भनेर माफी माग्नुपर्छ भन्ने जस्तो पनि लागेको थियो, दोहोऱ्याएर भने राजालाई।
राजालाई
जहाँसम्म 15 गतेको कुरा छ, मैले पनि धेरै ठाउँमा बोलिसकेँ, धेरैले धेरै ठाउँमा बोलिसकेँ, यो लुकेर लुक्दैन। कसैलाई शङ्का छ भने तपाईँकै टिभीमा, तपाईँकै च्यानलमा जनरल राजेन्द्र छेत्रीको इन्टरभ्यू हेर्नु, जनरल राजेन्द्र छेत्रीको जनआधार खबरमा हेर्नु, उहाँले जुन चिज भन्नुभएको छ टेक्निकली एउटा सुरक्षा एक्सपर्टको हैसियतले आफू पनि खुद अनुभव गरेको हुनाले त्योभन्दा उत्तम विश्लेषण अर्को पाइँदैन। म यति नै भने, त्यो जसले बुझ्छ को दोषी किन हुन्छ, कसरी हुन्छ, त्यो के हो कस्तो हो, सिद्धिको कुरा। अब रह्यो ओलीजीको कुरा। ओलीजी मात्रै भनौँ, त्यहाँ 275को सङ्ख्या छ क्यारे, होइन? यिनीहरू भनेको कुवाको भ्यागुता हुन्, त्यही कुवाभित्र बस्दाखेरि ट्यार ट्यार कराउने हो। यही भाषण तीन कुनेमा ओलीजीले दिनु नि, अनि जनता कता छ थाहा हुन्छ। त्यहाँ हेर्नुहोस् न, मनको कुरा चिप्लिएर पनि आउँछ क्या, लुकाउन खोज्दा खोज्दै। कुलमानलाई किन हटाइयो भनेदेखि उनी मन्त्रीपट्टि लोयल भएनन् अरे,
भन्नुको मतलब मन्त्रीप्रति उत्तरदायी भएनन्,
लोयल भएन। उत्तरदायी र लोयलमा फरक छ नि। लोयल भनेको त कमारो हो, जे भन्यो त्यो मान्नुपर्ने। पछि गएर उहाँले त्यसैलाई सच्याएर सरकारपट्टि गर्नुभयो अघि। भनेपछि त ढाँटेको कुरा काटेर लुक्दो रहन्छ नि, पहिलो कुरा त्यो। अब त्यहाँ म बेसी अरूको जान्न, एउटा योगेश भट्टराई भन्ने सांसद हुनुहुन्छ, मसँग राम्रै छ है।
उहाँले त लुई चौधको तुलना गर्नुभयो राजा ज्ञानेन्द्र।
राजाको कुरा छोड्नुहोस् न, राजाको कुरामा बिट मारौँला पछि। उहाँले राजा हुँदाखेरि 4 खरबको जिडिपी, अहिले 52 खरबको जिडिपी भन्नुभयो है। म उहाँलाई एउटा के सोध्छु भनेदेखि जब एमाले फुट्यो, वामदेवसँग गएको हो नि त योगेश भट्टराई, दुनियाँको सबैभन्दा करप्ट मान्छे ओलीजी भनेर भनेको हो कि होइन?
योगेश वामदेव
होइन, वामदेवसँग छुट्टिएर जाँदाखेरि त्यही मान्छेसँग आज सबैभन्दा उन्नत मान्छे हुँदो रहेछ भनेर भने राजा किन फर्किन सक्दैनन्? एउटा जवाब त्यो भयो। उनलाई मेरो च्यालेन्ज के हो भने पाथिभरामा गएर जनताको चित्त बुझाउनु, त्यहाँ भाषण गर्नु नि, कोठाभित्र बसेर साँडे हुने हो। जनताले त आफ्नो राय प्रकट गरिसक्यो नि। अब म तपाईँलाई कहाँ लान खोज्छु हेर्नुहोस् भनेदेखि यो आन्दोलन विद्रोहले एउटा बेग्लै रूप लिइसक्यो। हेर्नु, जुन बेला 25 गतेको जुन स्वागत थियो होइन, त्यस विषयमा पनि बवाल भयो नि त हाउसमा, हो कि होइन, तथाकथित भनिदिँदाखेरि है। जुन बेलामा त्यहाँ भयो त्यो स्वागतमा योगी आदित्यनाथको फोटो आएको थियो, प्लेकार्ड थियो, थियो कि थिएन?
थियो
त्यस बेलामा सबैले योगी आदित्यनाथलाई गाली गरे, सबैले इन्डियाकै हात छ भनेर भने कि भनेन?
भने
अघि योगी आदित्यनाथले त्यसको जवाब दिएको रहेछ, आज मात्रै मैले सुने। उसले के भनेको रहेछ भनेदेखि नेपालले आफ्नो राजनीतिक सीमा नबिर्सियोस्, सीमाभित्र बसेर चाहिँ राजनीति गरोस् भनेर भनेको रहेछ। त्यसको जवाब ओलीजीले पनि दिएको रहेछ कि विदेशी हस्तक्षेप हामीलाई सही हुँदैन भनेर। एउटा त्यो हेर्नु, तपाईँले इन्डिया भारत सरकारको प्रतिक्रिया सुन्नु भएको छ यस विषयमा 15 गतेकोमा?
छैन।
म त्यो सुनाइदिन्छु। भारत सरकारले के भनेको छ भने यो इन्टरनल म्याटर हो, उनीहरूको सङ्घर्ष, सत्ता सङ्घर्ष, सत्ता परिवर्तन, तर त्यसलाई हामीपट्टि पर्ने असर, त्यसबाट हामीपट्टि पर्ने असरलाई हामीले सूक्ष्म रूपले चाहिँ हामी अध्ययन गरिराखेका छौँ। हाम्रो नजरबाट केही चुकेको छैन। हामीलाई कुनै असर पर्ने गरिकन त्यसलाई आउट अफ काबु हुन दिँदैनौँ भनिदिएको छ। कुरा सिद्धियो कि सिद्धिएन? यसको अर्थ के लाग्यो होला उमेश भाइ, भन्नुहोस् त, तपाईँ नै भन्नुहोस् न, यसको अर्थ के लाग्यो?
हामी सन्तुष्ट छैनौँ। पछिल्लो सरकारको रवैया, सरकारको कामप्रति हामी सन्तुष्ट छैनौँ।
त्यो होइन, आफ्नो सीमामा बस्नु, भू राजनीति बुझ्नु भनेको हो। ईश्वर पोखरेलले त्यसपछि भनेको रहेछ भू राजनीति नबुझिकन चाहिँ राजनीति गर्यो भने नेपाल सिद्धिन्छ भनेको रहेछ। ईश्वर पोखरेलले त सुनेर रहेछ, मैले त आज मात्रै सुने एउटा बाइट हेर्दा हेर्दै, होइन। त्यसको मतलब के हो भन्नुहुन्छ भने कुनै पनि यस्तो चिज नगर्नु, उथलपुथल नगर्नु, कुनै पनि यस्तो त्यहाँ उत्तेजना नगर्नु जसको असर इन्डियामा पर्छ।
चेतावनी हो यो भारतको।
चेतावनी हो नि, हामी हस्तक्षेप गर्छौँ भनेको त्यो वार्निङ हो। अब सुन्नुहोस्, त्यसको लगतै विश्व हिन्दू परिषद भन्ने एउटा संस्था छ इन्डियाको, बहुत ठुलो छ, हेर्नुहोस्। त्यो संस्थाले को नेता भने पनि, राष्ट्रिय प्रवक्ता भने पनि विनोद बन्सल भन्ने छन्। उनले हिजै इन्डियन टेलिभिजनमा आएर नेपालमा भएको हिन्दू राष्ट्र पुनर्स्थापित गर्ने आन्दोलनलाई हाम्रो समर्थन छ र यसको सफलताको शुभकामना दिन्छु भनेर भने। विश्व हिन्दू परिषद इन्डियाको कस्तो हो तपाईँलाई थाहा छ कि छैन? एक प्रकारले पहिले आरएसएस भन्दा एक्टिभली पोलिटिक्समा लाग्ने हो त्यो, हिन्दू धर्मलाई पुनरुत्थान गर्न लाग्ने हो। त्यसको पहिले ऊ थिए, अध्यक्ष थिए अशोक सिंघल भन्ने, अहिले मरिसके।
बीजेपीलाई यहाँ पुर्याउने विश्व हिन्दू परिषद हो, यहाँ पुर्याउने। अडवाणीले एउटा राम जन्मभूमिको चाहिँ रथयात्रा गरेको थियो, तपाईँलाई थाहा छ कि छैन? त्यस बेलामा मोदी उनको सहायक थिए, सेक्रेटरी जस्तो थिए। त्यो रथमा, रथ भनेको बसलाई रथ जस्तो बनाएको हुन्छ, त्यो सँगसँगै सँगसँगै हिँडेर त्यसलाई मुलायम सिंहले रोकेको थियो। त्यस बेलामा जब बाबरी मस्जिद भत्का, त्यहाँ गोली चल्यो, कति कार सेवकहरू मरे। त्यहाँ भत्काएर राम मन्दिर पुनर्निर्माण गर्नको लागि कार सेवक भनेको मतलब ज्यान हथेलीमा लिएर पनि त्यहाँ राम मन्दिर बनाउन गएको थियो। त्यसपछि बीजेपीको ऊ के अरे जनताप्रति आस्था भएर ऊ सरकारमा आयो, लार्जेस्ट पार्टी भयो। र 2014मा आरएसएस र बीजेपी विश्व हिन्दू परिषदको बलले पूर्ण बहुमत ल्यायो। त्यो विश्व हिन्दू परिषद भनेको लडतरो होइन, त्यो बजरङ दल जस्तो होइन। विश्व हिन्दू परिषदले योगीलाई पनि समर्थन गरेर त्यहाँसम्म पुऱ्यायो। त्यसले हाम्रो समर्थन छ भनेपछि के बुझ्नुहोस् भन्नुहुन्छ भने योगीसँग त 12 दिन बसेर छलफल गरेर आएका हुन् हाम्रा राजा, हो कि होइन? लखनऊ गएर। मेरो विचारमा के लाग्छ भनेदेखि राजा कहाँनिर चुक्यो भने हिन्दू राष्ट्र त 100% के अरे विश्व हिन्दू परिषद, बीजेपी र आरएसएस मिलेर ल्याउँछ भन्ने कुरामा कुनै शङ्का नगर्नुहोस्। तर त्यो विश्व, मैले तपाईँहरूलाई के भन्ने गरेको थियो भनेदेखि सनातनी राष्ट्र नभइकन राज संस्था आउन सक्दैन। अस्तिसम्म 15 गतेसम्म राजाले नै अगाडि सरेर राजा आइसकेपछि हिन्दू राष्ट्र आउँछ भन्ने जुन हिसाबले राज संस्था अगाडि बढ्यो, राजदरबार अगाडि बढ्यो, त्यसमा चाहिँ धक्का लागेर अबको आन्दोलन चाहिँ सनातनी राष्ट्र र भर्सेस यो गणतन्त्रवादी हुन्छ। हेर्नुहोस्, सनातनी राष्ट्र भनेको सनातनी सभ्यता, सनातनी आस्था, सनातनी संस्कृति, हाम्रो संस्कृति, त्यसको पुनरुत्थान नेपालमा हुँदैछ। आज त्यसको विरोध हाउसमा भयो कि भएन?
भयो।
कोबाट भयो? कङ्ग्रेस, कङ्ग्रेस पनि नभनौँ, हाम्रो भट्टराईले नै गर्यो, योगेश भट्टराईले गर्यो, ओलीजीले पनि भन्नुभयो। भनेपछि अब यहाँ किता काट भयो। जुन शक्तिले बीजेपीलाई यति शक्तिशाली बनायो त्यो शक्ति नेपालभित्र सक्रिय भइदियो भने के हुन्छ तपाईँ अन्दाज गर्न सक्नुहुन्छ? तपाईँहरूलाई मैले 25 गतेको जमघट त्यो सनातनी आस्था र युवाहरूको भविष्यको लागि भएको स्वागत शक्ति प्रदर्शन हो भनेको थिएँ मैले। सबैले राजा राजा भने यी राजा गल्ती गर्दैछन् भन्ने मान्छे म हो। अब के हुन्छ भन्नुहुन्छ भनेदेखि 2 अरब सनातनी छन् दुनियाँभन्दा, त्योभन्दा बेसी छ, 25वटा देशमा छन्। तिनीहरूको समर्थन र तिनीहरूको बल पाएपछि शेरबहादुर ओली प्रचण्ड टिक्छन्? त्यो शक्तिसँग लड्न सक्छ? यहाँ अरू केही गर्नु पर्दैन। हेर्नुहोस्, सनातनी राष्ट्र नेपाललाई हामीहरूले क्रिस्चियनिटीबाट बचाउनलाई, धर्म परिवर्तनबाट बचाउनलाई यो कम्युनिस्टहरूले त्यो गरेको त प्रमाणित भइसकेको छ। होली वाइन सबै एमाले खाएको, गराउने एमाले हो। यहाँ के अरे धर्म परिवर्तन, क्रिस्चियनिटीमा धर्म परिवर्तन गराउने नै कम्युनिस्ट हो भन्ने कुरा त येचुरी र सोनिया गान्धीको अन्डरस्ट्यान्डिङले यी एमालेहरूले के अरे पावरमा आएको, माओवादीहरू पावरमा आएको भन्ने कुरा त तपाईँहरूलाई पहिले नै भनिदिइसकेको छु नि मैले। अबको स्थिति के हुँदैछ भन्नुहुन्छ भने अब राजा आऊ देश बचाऊ होइन, अब सनातनी राष्ट्र ल्याऊ, यिनीहरूलाई फ्याल अनि देश बचाऊ। त्यसको अर्थ के लाग्छ?
सनातनी राष्ट्रले कसरी देश बाँच्छ राजा बिना?
म भन्दैछु नि, तपाईँले मन्दिरै नबनाइकन प्रतिष्ठान गर्नुहुन्छ मूर्तिको? मैले तपाईँलाई कति भने सनातनी राष्ट्र नेपाल भएन भने राज संस्थाको जरुरतै छैन भने, चाहिँदै चाहिँदैन भने, हुनै सक्दैन भन्ने मान्छे म हुँ। आज हेर्नुहोस्, त्यसको इमिडिएटली अब कमान्डर कसलाई बनायो राजाले?
डाक्टर जगमान
बस, डाक्टर जगमान पोलिटिसियन हो,
होइन, संस्कृतिविद हो, ऋषि हो,
संस्कृतविद हुन्, उनले हाम्रो सभ्यता राम्ररी बुझेका छन्। उनी जतिको व्याख्या गर्ने मान्छे अर्को छैन नेपालमा, मैले अहिलेसम्म सुनेको छुइनँ, होलान् तर मिडियामा आएको सुनेको छुइनँ। उनलाई हाम्रो आस्थामाथिको पूर्ण विश्वास छ। उनी हाम्रो संस्कृतिको सबैभन्दा उत्तम व्याख्याता हुन्। हेर्नुहोस्, यो जागेपछि के हुन्छ? तपाईँलाई 10,000 मान्छे जम्मा गर्नु पर्यो भने अस्तिको 15 गतेको प्रचण्डहरूले जम्मा गरेको भिड, त्यसमा बिना पैसा आएका थिए होला नि त। तर आस्थाले के गर्दो रहेछ भने 67 करोड मान्छे एक ठाउँमा गएर आफ्नो आस्था प्रकट गर्दो रहेछ। कुम्भले त्यो चिज देखायो कि देखाएन?
देखायो,
यहाँ एउटा विद्वानले चाहिँ 50 लाख नेपालीलाई यहाँ पठाएर मोदीलाई खुसी पार्न खोज्यो भनेर कसले पैसा दियो? त्यो व्यक्ति को हो? मैले त प्रश्नै उहाँलाई सोधेको छु नि। ती 50 लाख नेपाली गएका छन् भने तिनीहरूले आफ्नो पैसा खर्च गरेको हो कि होइन? त्यहाँ उनीहरूलाई जे जस्तो अप्ठ्यारो फिल गरे पनि उनीहरूले त्यो महसुस गरेनन्, किनभने उनीहरूको दिमाग मनमा अर्कै चिज थियो। त्यो आस्था जगाइदिँदाखेरि तपाईँले एउटा सिभिलाइजेसनलाई बचाउनुहुन्छ, एउटा सिभिलाइजेसनलाई अगाडि बढाउनुहुन्छ, एउटा सिभिलाइजेसनलाई तपाईँले अहिलेको परिस्थिति मात्रै होइन कि भोलिको परिस्थिति के हुन्छ त्यो पनि तपाईँले चाहिँ ज्ञान गराइदिन सक्नुहुन्छ। आस्था भनेको चिज त्यो हो। आस्थाले तपाईँलाई म अहिलेको 21st सेन्चुरीकोमा म लान्छु, पुरानो इतिहासमा नजाउँ। अहिले इजरायल भन्ने एउटा देश छ, त्यो त सबैलाई थाहा छ होला। त्यो इजरायल भन्ने देश किन क्रिएट भयो? पहिले त्यो देश थिएन नि, सेकेन्ड वर्ल्ड वार पछिको हो। त्यो यहुदीहरूको देश हो, यहुदीहरूको सभ्यताको केन्द्र हो, त्यो यहुदीहरूको आस्थाको केन्द्र हो, त्यो यहुदीहरूको संस्कृतिको चाहिँ केन्द्र हो। दुनियाँभरि छरिएका यहुदीहरू त्यहाँ जान्छन् आफ्नो आस्था प्रकट गर्न। त्यसले यत्रो देश हाम्रोभन्दा सानो छ, हाम्रोभन्दा जनसङ्ख्या थोरै छ,
तर धेरै शक्तिशाली छ।
त्यो धेरै शक्ति किन? उसले आफ्नो आस्था, आफ्नो सभ्यता, आफ्नो संस्कृति बचाउनको लागि लडेको छ, ऊ कुनै स्वार्थको लागि लडेको छैन। कङ्ग्रेस शेरबहादुरको लागि लड्दैछ, एमाले ओलीको लागि लड्दैछ, माओवादी प्रचण्डको लागि लड्दैछ, जनता राजाको लागि।
जनता राजाको लागि लड्दैछ। फेरि
आस्था कोसँग लडेको छ? यो गल्ती इन्डियाले सुधारेको छ। हेर्नु, त्यसकारण अहिले जगमानजी आउनु भएको छ। अब जगमानजीको मैले जतिवटा इन्टरभ्यू हेरेको छु, सुनेको छु, त्यसमा उहाँले सभ्यता, आस्था र संस्कृतिलाई अगाडि राखेर त्यसको रक्षा गर्न चाहिँ राजा चाहिएको छ भने मैले के अरे सनातनी राष्ट्र नभइकन यहाँ राजाको जरुरत छैन भन्नुको मतलब र जगमानजीले आफ्नो मभन्दा धेरै ज्ञानी हुनुहुन्छ, उहाँ म धेरै बुझ्नुहुन्छ, उहाँले यो चिज कायम नभए देश रहँदैन, त्योलाई चाहिँ जगाड नगर्नको लागि राज संस्था चाहिन्छ भनेको हो उहाँले।
उहाँको नेतृत्वमा परिवर्तन सम्भव देख्नुहुन्छ? नवराज सुवेदीले त नसकेपछि म जिम्मा लिन्छु भन्नुभएको थियो जगमानले। पोखरामा दुर्गा प्रसाईको कार्यक्रममा भाषण गर्दै तरवार भुइँमा झर्न दिन्न म समाउँछु भन्नुभएको थियो। दुवैजना दुर्गा प्रसाई फरार भए, नवराज सुवेदी नजरबन्दमा हुनुहुन्छ, उहाँले कमान्ड सम्हाल्नु भएको छ, उहाँबाट समाधान देख्नुहुन्छ?
किन नदियो?
के छ आधार?
सुन्नुहोस् न, उहाँ पोलिटिकल लडाइँमा हुनुहुन्न नि, उहाँ नेपालको सभ्यता, नेपालको आस्था, नेपालीको संस्कृति बचाउनको लागि आन्दोलन गर्दै हुनुहुन्छ। तपाईँलाई म नेपालकै इतिहास बताइदिन्छु, मोडर्न इतिहास। जब राप्रपाले 25वटा सिट ल्यायो, उसको 25वटामा 25वटा तपाईँको समानुपातिको, थाहा छ कि छैन तपाईँलाई?
हो, 70को कुरा हो यो।
70को कुरा। म डेमोक्रेट हो, मैले के अरे डाइरेक्ट भोटमा चाहिँ प्रत्यक्षमा रुखमा हालेँ, समानुपातिक मैले पनि गाईमा हालेँ। तपाईँले आस्थामाथि म क्लियर भन्दै किन नखोल्नु, किन नखोल्नु?
भोट होइन, भोट हालेको कुरा नि यसरी खोल्छन् र गोप्य मतदान
किनभने आज खोल्नु जरुरी पर्यो। म जस्तो बचपनदेखि क्रिस्चियनिटीमा हुर्केको, क्रिस्चियन कन्भेन्टमा हुर्केको मान्छे, म चर्च जान्थेँ, च्यापल जान्थेँ, म एभ्री सन्डे च्यापलमा गएर प्रे गर्थेँ, त्यही पनि मैले गाईमा भोट हालेँ। त्यो चिजले 25वटा सिट पायो नि त। हामी जस्ताले नहालेको भए पाउँथ्यो। मेरो आमाले हाल्नुभयो, मेरो दिदीले हाल्नुभयो, मेरो श्रीमतीले हाल्नुभयो। तपाईँ नै भोलि चाहिँ नास्तिक नै हुनुहुँदो रहेछ उमेश भाइ। यहाँ ल जन्म सङ्ग्रह गरौँ, हाम्रो सभ्यता, आस्था र संस्कृति चाहिन्छ कि धर्मनिरपेक्ष चाहिन्छ, यो तिनजना चाहिन्छ भनेर यहाँ जन्म सङ्ग्रह गरौँ। तपाईँले हाल्नु भएन भने तपाईँको श्रीमतीले तपाईँलाई भात खान दिँदैन। त्यस्तो आन्दोलन हुन्छ। आस्था भनेको चिज त्यो। आस्थाले सब के अरे मानवता जगाएको छ। मानवताको एक्जिस्टेन्स नै आस्था र सभ्यता हो। यो किन नबुझेको मान्छेले? हाम्रो परम्परा त्यही सभ्यता, त्यही आस्था र त्यो कल्चरले हाम्रो कन्टिन्युटी हो नि त। नभएदेखि हामी त जानवर हुन्थ्यौँ कि हुँदैन थियौँ। मानवताको चिज थियो। त्यस कारणले त्यतापट्टि जाँदैछ। त्यस बेलामा के हुन्छ तपाईँ सोच्नुहोस् है। त्यस बेलामा एउटा शक्ति क्रिएट हुन्छ। मैले तपाईँहरूलाई के भनेको थियो भने एउटा पोलिटिकल शक्ति हुन्छ देशमा, एउटा सामाजिक शक्ति हुन्छ। अब त्यो सामाजिक शक्तिलाई कायम गर्नको लागि पोलिटिकल शक्तिले साथ दिएन भने पोलिटिकल सिस्टम चेन्ज हुन्छ। त्यो चिज अब कङ्ग्रेसहरूले बुझ्नु पर्यो। हेर्नुहोस्, र मैले बुझ्न थालेको जस्तो लाग्यो, यसको इफेक्ट पर्न थालिसक्यो।
होइन, बुझ्न पर्यो भनेर तपाईँले प्रश्न उठाइरहँदा राजा ज्ञानेन्द्रको पासपोर्ट रद्द गर्नुपर्ने, राजधानी रद्द गर्नुपर्ने कुरा त शेरबहादुर देउवाले प्रस्ताव राखेका रहेछन् काङ्ग्रेसमा। शेखर कोइराला लगायतले ठाडै अस्वीकार गरे भने यही भन्न खोज्नुभयो? बुझ्न थाले?
मेरो कुरा त पहिले सुन्नुहोस्, राजालाई बिट मार्न दिनुहोस् न। तपाईँ राजालाई जहिले पनि बिटमा के यतिकैमा सिद्ध्याउँ इन्टरभ्यू
अलि भएको छ, बोल्नु छ नि, टन्नै छ नि।
के अझै बोल्नु छ, टन्नै छ भनेदेखि त्यो नगर्नुहोस्। हगि अस्ति उसमा के अरे त्रिवेणीमा शेरबहादुरले के बोले सुन्नु भएको छ? हाम्रो आस्था संस्कृतिलाई बलियो बनाएर जगेर्ना गर्नुपर्छ हामीले भनेर भने। पोलिटिसियनले यसरी बोल्छन् क्या। अनि के अरे इन्डियन च्यानलले चाहिँ जब यो 15 गतेको कभर गर्दाखेरि एनपी साउदलाई सोधे, उनले पनि त्यही रूपले कुरा गरे। नेपालको विश्व हिन्दू परिषद के अरे नेपालको हिन्दू परिषदको विश्व हिन्दू परिषदको चिफ को छ थाहा छ?
एनपी साउदको श्रीमती
श्रीमती। 1200 मान्छेले सदस्यले सनातनी सर्वधर्म हिन्दू राष्ट्र हुनुपर्छ भनेर कुन चाहिँ पार्टीले लेखेर दिएको छ?
काङ्ग्रेसले।
काङ्ग्रेसले दिएको छ। त्यो दर्ता भएको छ नि, त्यसलाई रिजेक्ट त गरेको छैन। आज त्यहाँ 89 जना सांसद छन्। हामी सनातनी हो कि सनातनी विरोधी हो भनेर त्यहाँ चाहिँ कुरा उठ्यो भनेदेखि शेरबहादुरले सनातनीमा हाल्छु भनेर त देखिसक्यो नि। यसले के देखाउँदैछ भन्नुहुन्छ भने जुन दिन यो चिज उबाल आउँछ, सडकमा तात्छ, अब यो किसिमको नारा लाग्छ।
মানে काङ्ग्रेसको कित्ता कता त? तपाईँले अघि कित्ता कार्डको समय आयो भन्नुभयो, राजसभालाई कित्ता कार्ड क्लियर नहुँदा प्रश्न उठेपछि बैठक बसेर निर्णय गर्दछ। रवि आजबाट एक्टिभ हुँदैछन्, कसरी एक्टिभ भयो भने थाहा छैन, उनका मुद्दा अझै बाँकी छन्।
मलाई यो चाहिँ सिद्ध्याउनु दिनुहोस्, म तपाईँलाई भन्छु। हेर्नु, अघि मैले के देख्दैछु भन्नुहुन्छ भने यही हाउसबाट चाहिँ सनातनी राष्ट्र डिक्लेयर गराउन खोज्दैछ इन्डियाले। हेर्नुहोस्, किन भन्नुहुन्छ भने हाउस बाहिरबाट यो डिक्लेयर भयो भनेदेखि त्यसको विरोधी हुन्छ। हाउस बाहिर त आन्दोलन छ नि, हाउसभित्रबाट चाहिँ त्यो समर्थन भयो भने त्यसपछि जन्मसङ्ग्रह नै भयो भने पनि हुन्छ यो। त्यसपछि त विरोध गर्न कसैले पाएन नि। प्रचण्डले पनि सहमति गर्नु पर्यो, ओलीले पनि सही गर्नु पर्यो। आज जुन कराउँदैछन् योगेश भट्टराई, मै लेखेर राख्नुहोस्, जुन दिन यो हाउसमा प्रस्ताव आउँछ योगेश भट्टराई सबैभन्दा पहिले साइन गर्नेमा हुन्छ। योगेश भट्टराईले साइन गर्छ, ओलीले साइन गर्छ, प्रचण्डले साइन गर्छ। अब तपाईँले जुन अघि स्वतन्त्र पार्टीको गर्नुभयो, सर्वदलीय बैठक भनेर हिजो राति बोलाए, दुईवटा पार्टीलाई बोलाएन नि, हो कि होइन? स्वतन्त्र पार्टी र राष्ट्रिय प्रजातन्त्र पार्टी, अनि त्यसलाई सर्वदलीय भन्न मिल्यो? कति ढाँट्ने, ढाँट्दाखेरि खुस्किँदो रहेछ भन्ने कुरा आज त हाउसमा बोल्दाखेरि के अरे मन्त्रीपट्टि लोयल हुने नहुनेलाई त खोसिन्छ भनेर खुस्क्यो कि खुस्केन? त्यो त वापस लिन सकेनन् नि, कि सक्यो? त्यस्तै यिनीहरूलाई के भएको छ भने अब पोलिटिक्स सडकमा आइसक्यो हाउसभन्दा पनि। अब उनले सडकमा जानु पर्यो। सबैलाई सजिलो के छ भने हाम्रो सभ्यता, हाम्रो आस्था र हाम्रो संस्कृतिलाई विरोध गर्न सक्ने तागत कसैमा छैन। एउटा मन्त्री छ, फुच्चे मन्त्री, जलस्रोत के अरे खानेपानी मन्त्री, के नाम हो त्यसको? के यादव छ होइन?
के यादव,
त्यसले इन्डियन च्यानलले उसँग इन्टरभ्यू लिँदाखेरि प्रदीप यादव राजसंस्थालाई गएको भने हामी नै गणतन्त्रवादी नै, हामी नै सबै गर्छौँ भन्छ, सबैभन्दा पहिले सही गर्ने उयो हुन्छ।
प्रदीप यादव
त्यसलाई त एउटा सेकेन्ड सेक्रेटरी इन्डियन एम्बेसीबाट एउटा फोन आयो भने तुमने क्या कहा यादवजी, तुम्हारा दिमाग तो ठीक है, 60 तुम्हारा उम्र कट गया कि नहीं कट गया भनेर सोध्यो भने चुप लागेर सही गर्छ। 60 वर्ष भनेको थाहा छ किन? एउटा तराईमा एउटा जोक छ क्या, यादवहरू त भैँसी पाल्छन् नि त, यिनीहरू त ग्वाला जात भन्छन् नि, अहिले त सबै पढिसके। यादवहरूको बुद्धि चाहिँ 60 वर्ष नागेपछि मात्रै आउँछ, सायद प्रदीप 60 वर्ष नागेको छैन होला है, यसलाई हल्का रूपले लिनु है। त्यस बेलामा के हुन्छ हेर्नु है। अब बिमस्टेकमा को चर्चा
थाइल्यान्ड जाने जानकारी त गरायो त ओलीले।
आज गराए अघि, इन्डियामा यसको चर्चै छैन। अगर इन्डियाको प्राइम मिनिस्टर जाने हो, मोदी जाने हो भने यो त ब्रेकिङ न्युज हुन्छ, हेडलाइन न्युज हुन्छ इन्डियामा कि बिमस्टेकको उसमा भाग लिन मोदीजी जाँदै हुनुहुन्छ पर्सि भन्छ या भोलि मोदीजी पनि जानुपर्ने होला। आजको न्युजमा त म कहीँ पनि देख्दिनँ। जब ओलीजी जाने भन्ने कुरा सुने मैले,
संसदमा जानकारी गराइसके, संसदमा जानकारी गरे,
होइन म पहिले सुन्दै थिएँ, म न्युज खोजिराखेको थिएँ। हेर्नुहोस्,
आज आफै पुष्टि गर्दै
उसले आफ्नो मुखले भने होइन, योगेशले भने।
होइन, संसदले पुष्टि गरिदियो भने।
योगेशले भने भोलि कति तारिक हो भन्नुहोस् त,
2 तारिक, के अरे 1 तारिक अप्रिल 1,
कुन महिनाको? अप्रिल 1 लाई के भन्छ?
अप्रिल फुल।
April fool. त्यहाँ गयो भने अप्रिल फुल हुने हो। यो कस्तो संयोग मिलेको छ। मलाई के लाग्दैछ भने अहिलेसम्म मोदीको नाम नभएको हुनाले मोदीले कसैलाई पठाउँदैछ या त्यहाँ साइडलाइन मिटिङ हुँदैन। अगर भेटे भने पनि जुन चिज उसले भन्यो, योगी आदित्यनाथले भन्यो, मोदीले त्यही भन्छ, आफ्नो राजनीतिक सीमा ननाग्नुहोस्, त्यति भनेपछि उसलाई काम पुग्छ। त्यो हुने बित्तिकै के हुन्छ, कसरी अप्रिल फुल बनाउँछ भन्नुहुन्छ भने यहाँ आएर हतार पत्तर धर्मनिरपेक्ष हटाइदिन्छ। धर्मनिरपेक्ष त हट्यो अघि, त्यसपछि नारा लाग्छ यी तिनजनाको राजीनामा, किनभने त झन् बलियो हुन्छ नि सडक। त्यसपछि ओलीजीले राजीनामा गर्नुपर्छ, त्यसपछि शेरबहादुरजीले राजीनामा गर्छ। र यही हाउसबाट त्यो त संविधान संशोधन गर्नु पर्यो, त्यसै ओलीजीले क्याबिनेट डिसिजन गरेर त हट्दैन होला नि त। त्यो भइसकेपछि सनातनी विचार भएको सनातनीहरूलाई आधार मानेर के अरे आफ्नो राष्ट्रिय नीति बनाउने, जनतामा फुट नल्याउने, सनातनी नीति भनेको जनतालाई बाँडेर जनतालाई फुटाएर क्षेत्र क्षेत्रलाई चाहिँ खण्डन खण्डन गरेर राजनीति गर्ने होइन कि सबै देशलाई 4 जात 36 वर्णको फुलबारी कायम गरेर गर्ने त्यो नीति लागू हुन्छ। त्यसको त व्याख्याता त हाम्रो जगमानजी हो, त्यो त मान्नुहुन्छ तपाईँ, उहाँ जहिले पनि यो चिज भन्नुहुन्छ। त्यो चिज त्यो हाउसबाट कसले रिप्रेजेन्ट गर्ने भन्ने कुरा सडकबाट अनि उनीहरूले डिक्टेट गर्छ, प्राइम मिनिस्टर त्यहाँबाट हुन्छ, तर हाउसबाट हुन्छ। यो चाहिँ यी ठुला दुईवटा पार्टीले राम्ररी बुझ्नु। म प्राइम मिनिस्टर, म प्राइम मिनिस्टर भन्ने जुन जुन मान्छे छ, जसले नेतृत्व लिनेछ, ओलीजी त गइहाल्छन्, शेरबहादुरजी पनि जान कर लाग्छ, प्रचण्डको त कुरै नगर्नुहोस्। यो दुईवटा पार्टीबाट देशलाई एक गरेर एउटा रोड म्याप दिन सक्ने नेतृत्व यही जगमानजीहरूको आन्दोलनबाट नै नाम आउँछ। जस्तो अहिले कहिले बालेनको नाम आउँछ, कहिले कसको नाम आउँछ, कहिले कसको नाम आउँछ। बालेनले आफ्नो नाम कटाइसके अस्तिको एउटा पुर्जी लेखेर, त्यो त मान्नुहुन्छ, मैले भनिसकेँ, यस विषयमा बेसी नबोलौँ होला अघि। त्यस्तो अवस्थाको लागि हाउस तयार भएर बस्नु, नेपाली जनता तयार भएर बस्नु। अब यिनीहरूले गोली हान्न सक्दैन, त्यो चाहिँ लेखेर राख।
किन के त्यस्तो अप्ठ्यारो, के गोली सिद्धियो र?
इन्डियाबाट गोली आएन भनेदेखि त आर्मीसँग पनि गोली हुँदैन, थाहा छ कि छैन? आर्मीको रिपोर्ट तपाईँलाई थाहा छ कि छैन? यहाँ गोलीगट्ठा कहाँबाट आउँछ?
कहिलेकाहीँ बेल्जियमबाट पनि ल्याएछन् शेरबहादुरले, कहिलेकाहीँ शेरबहादुरले बेल्जियमबाट पनि ल्याएछन्, मरिचमानले चिनबाट पनि ल्याएछन्।
होइन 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 होइन, चाइना र इन्डिया त भू राजनीतिले त साथै दिएको छैन नि त। तपाईँ एउटा कुरा भन्नुहोस्, जब भू राजनीतिको विरुद्धमा नेपाली सेना जान सक्दैन, त्यस बेलामा अहिले 24बाट घटाएर 25जना कि 24जनाबाट घटाएर 16जना पारेको छ अरे। त्यो 16जना पनि किन राख्नु पर्यो?
राजाले
राजालाई त सिक्युरिटी नै चाहिएको छैन नि।
राजाको सुरक्षा त जनताले गर्छ नि,
जनताले गरिराखेको छ नि। अनि किन चाहियो? आफ्नो चाहिँ सिक्युरिटी हटाएर देखाउनु नि जनताका प्रतिनिधिहरूले। ल, यसमा तपाईँलाई केही क्वेसन गर्नु छ भने अनि अर्को कुरामा जाउँ।
होइन? राजाको सुरक्षा दस्ता घटाउने, सुविधा कटाउने भएको सम्झौता बिर्सिनु भयो भनेर ओलीले चेतावनी दिइरहेछन् कि राजासँग के सम्झौता भएको रहेछ त्यस्तो उल्लङ्घन भयो भनेर।
त भन्नु नि उनले, होइन होइन, त्यो हाउसमा भनिदिएको भए राजालाई सोध्न जान्थे नि, राजाले के लुकाउनु पर्यो?
होइन, त्यति बेलाका गृहमन्त्री कृष्णप्रसाद सिटोलासँग भएको सहमति भनेर भन्दैछ नि त। कृष्णप्रसाद सिटोलासँग सहमति भएको, अब रानी रत्ना त्यहीँ बस्ने महेन्द्र मन्जिलमा, राजा नागार्जुन जाने, भूतपूर्व राष्ट्र अध्यक्षको हैसियतले सेवा सुविधा दिने भन्ने भएर छ, त्यो दिइरहेछ, त्यसमा किन चाहिँ त्यसको दुरुपयोग गरेको भनेर प्रश्न गर्न थाले के।
होइन,
अब शेरबहादुर देउवाले त काङ्ग्रेस पार्टीमा राजाको राजधानी खारेज गर्नुपर्छ भनेर प्रस्ताव राखेछन्
म त्यसैले त शेरबहादुरजीको नेतृत्व अब आउँदैन भनेर भनेको त।
भने अब काङ्ग्रेस राज संस्थाको किताबमा उभिने निर्णय गर्दैछ।
राज संस्था होइन, सनातनी राष्ट्र नभइकन तपाईँ राज संस्थाको कुरै नगर्नुहोस् न। सनातनी राष्ट्र यिनीहरूले नाकाको चालले पास गर्छ, सडकबाट पास हुन्छ, सडकको दबावले, सडकको दबावले।
सडक राज संस्था बिना त फेरि यो भिडले त मान्नेवाला छैन क्या।
ए बाबा, तपाईँ मैले कति भने राम मन्दिर तयार नभइकन त्यो मन्दिर प्रतिस्थापन भयो त? त्यत्रो 22 जनवरीको त्यत्रो ऊ थियो, के अरे उत्सव थियो इन्डियामा, भारतमा थियो कि थिएन? होइन, त्यो मन्दिर तयार नपारिकन, त्यो मूर्ति तयार नपारिकन त्यहाँ तपाईँ केमा चाहिँ प्रतिस्थापना गर्नुहुन्छ? राजालाई ल्याएर टुँडिखेलमा उभ्याउनुहुन्छ राज संस्थालाई? राज संस्थालाई को जग नै भनेको या घरै भन्नुहोस्, त्यो हो सनातनी सभ्यता हो, सनातनी आस्था हो, सनातनी संस्कृति हो। तपाईँ एक मिनट, घरको मालिकले घरको मेन्टेन गर्छ कि गर्दैन? कसले गर्छ? तपाईँको घरको हो, मेन्टेन कसले गर्छ? सफा सुग्घर कसले गर्छ? तपाईँ र तपाईँको श्रीमती मिलेर गर्नुहुन्छ, हो कि होइन? बाहिरको मान्छेले गरेर त पैसा तिर्नु पर्यो, त्यो पैसा पनि तपाईँकै हो। तपाईँले नगरिकन तपाईँको घर सफा हुँदैन, तपाईँको घर पक्का हुँदैन, कतै क्र्याक भयो भने त्यसलाई टाल्ने काम त तपाईँको हो नि, हो कि होइन? सनातनी राष्ट्र नभइकन त्यसमा राज संस्था, यो व्यवस्थामा राज संस्था अटाउँदै अटाउँदैन नि। सनातनी राष्ट्र नभइकन राज संस्था
भनेपछि तपाईँहरू 12 बुँदेको विरोध गर्नुहुन्छ नि, यो सबै कमाल 12 बुँदेले गरेको छ।
हो हो।
इभन अस्ति 3 कुनेमा रणमैदान भएर दुईजनाको ज्यान जानु, त्यो जनधनको क्षति हुनुको कारण पनि 12 बुँदे हो।
12 बुँदेमा पनि 3 जना छन् अहिले, होइन? शेरबहादुर, ओली र प्रचण्ड। यो सबैको दोष जानी जानिकन ओलीलाई मनपरी गर्न दिने, प्रचण्डलाई मनपरी गर्न दिने को हो त्यो चाहिँ भनिदिनुहोस् त। कसको बलले ओली उब्रेका छन्, कसको बलले प्रचण्ड उभिरहेको
तपाईँले मेरो विचारमा तपाईँको मनोविज्ञान बुझ्दा तपाईँले शेरबहादुर देउवा भन्नुहुन्छ।
अर्को हो त? यो देशलाई यो अवस्थामा पुर्याउने त शेरबहादुर नै हो नि।
अनि उनी त भन्दैछन् त यो परिवर्तन सम्भवै छैन, राजा संवैधानिक बन्नै सक्दैनन्, राप्रपाको सभापति भए हुन्छ देउवा भन्छन्, यिनको राजधानी खोसौँ भन्छन्।
पञ्चायत टाइममा यही भन्थे हाम्रो दरबारका मान्छे, भन्थे कि भन्दैन थिए? यही कमल थापाहरू कराउँथे। 62 सालमा को कराउँथे? यिनै कमल थापाहरू कराउँथे, कराउँदै थिए।
होइन, आज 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 विश्वप्रकाशको एउटा भाषण सुनेको थिएँ कि अलिकति तपाईँले सुन्नुभयो कि भएन, गाडी बिग्रियो भनेर गोरु गाडामा फर्किने भन्दै थियो क्या उनी।
सुन्नुहोस् न, गाडी बिग्रियो, तपाईँको एक गाडी माल छ, एउटा बैलगाडी बाहेक अर्को छैन तपाईँसँग चढ्ने, तपाईँ के गर्नुहुन्छ? के चाहिँ गर्नुहुन्छ? विश्वप्रकाशलाई सोध्नुहोस् त। एक खाले भन्छ नि ब्याक गियर लगाउन मिल्दैन भने, तपाईँ सडकमा हिँड्दै हुनुहुन्छ, खोलाले सडक बगाइदियो, तपाईँ के गाडी खोलामा हाल्नुहुन्छ कि ब्याक गर्नुहुन्छ? यिनीहरूको गाडी बिग्रिसक्यो, यिनीहरूको राजनीति सिद्धिसक्यो, त्यसरी बौलाउँदैछन्। अर्कोपल्ट मैले भनिहालेँ नि, जुन चिज त्यो हाउसमा बोलेको छ विश्वप्रकाशले माइती घरमा बोल्नु त, आफ्नै टोलमा चोकमा बोल्नु न, के को फुर्ती त्यहाँ?
त्यहाँ गए त के अरे धुलाई खान्छन् होला नि, जनता यति आक्रोशित छ, यहाँ मब लिन्चिङ होला। तपाईँले भन्नुहोस् त, यस्तै जिद्दी गरेपछि राजपक्षेको त 3/4 थियो नि, आर्मी उसैको दाजु कि भाइ थियो चिफ,
यो पाठ किन सिक्दैनन् त यिनीहरू? बङ्गलादेशमा पनि आफ्नै नातेदार सेना प्रमुख थिए, हसिनाले देश छोड्नु पर्यो, राजापाक्सेले त्यो हालत बेहोर्नु पर्यो।
अनि भाग्नु पऱ्यो कि परेन?
यिनीहरूले राजनीति नेपालको मात्रै बुझ्छन् कि बाहिरको पनि बुझ्छन् भने कि मैले?
यिनीहरूले आफ्नो गुट बाहेक अर्को चिज त संसारै देखेको छैन। जुन ठाउँमा कुवाको भ्यागुतालाई तपाईँले कुवा बाहिर निस्किनै सक्दैन त दुनियाँ बाहिर पनि छ भनेर त्यसले देख्छ।
अब तपाईँको कुरा सुन्दा, अरू विश्लेषकहरूको कुरा सुन्दा हाम्रै आँखा अगाडि निर्मम विभत्स चिज देख्नुपर्छ कि भन्ने डर लाग्न थाल्यो जनताको आक्रोश हेर्दा। तपाईँलाई लाग्छ त्यस्तो कि सेना र पुलिसले निर्मल निवाससम्म त्रिभुवन विमानस्थलबाट गएको जति मान्छे उर्लेर सिंहदरबारभित्र छिर्यो, शीतल निवास छिर्यो, बालुवाटार छिर्यो भने यहाँको सेना र पुलिसले रोक्न सक्छ?
हेर्नुहोस्, मलाई झलझल्ती त्यो कार सेवाको रथयात्रा याद आउँछ। अघि उसको त्यहाँ पनि के अरे धर्मनिरपेक्षको अगेन्स्टवालाले मन्त्रीहरूले सरकारले विरोध गरेको न हो आडवाणीलाई, केही मान्छे मरे अघि, तर त्यो त भत्क्यो नि, के अरे बाबरी मस्जिद त भत्क्यो नि त।
बाबरी
500 सालको लडाइँ हो। जब बाबरले भत्काएर चाहिँ त्यो त्यहाँको मन्दिर भत्काएर उसले चाहिँ बाबरी मस्जिद बनाउन लगाए उसको सेनापतिले, त्यस बेलादेखि एउटा सिख जत्ता बसेर त्यहाँ लडाइँ गर्थ्यो मुस्लिम्सहरूसँग, तिनीहरूको सन्तान अझ पनि अयोध्यामा छन्। 500 वर्ष सङ्घर्ष गरेको त्यो दिन अस्ति 15 गते यहाँ भइसक्यो। दुईजना त शहीद भए नि हामीले देख्दाखेरि, भयो कि भएनन् ती भाइहरू? कसरी भयो के भयो, मैले जर्नल राजेन्द्र थापाकोलाई कोट गरिदिएँ, उहाँलाई नै सुन्नु सबैभन्दा राम्रो त्यो हो। त्यो भइसक्यो भने अब के हुन्छ भने तपाईँ जब सभ्यताको लागि लड्नुहुन्छ, आस्थाको लागि लड्नुहुन्छ, आफ्नो संस्कृतिको लागि लड्नुहुन्छ भने तपाईँ विरोध गर्न जानुभयो भने अस्ति 15 गते जुन समाजवादीहरूले गरे नि, एउटा भिड जम्मा गरे कि गरेनन्, एउटा र्याली गरे कि गरेनन्, अर्को बेला यो यस्तै किसिमको चाहिँ यो सनातनी आस्था धर्म के अरे संस्कृति र के अरे सभ्यताको विषयमा जब हुल उठ्छ, तपाईँ त्यसको विरोध गर्न जानुभयो भने तपाईँको श्रीमतीले तपाईँलाई रोक्छ। आस्था भन्ने चिज यो हो। आज त्यही आस्था र आफ्नो सभ्यता र आफ्नो पहिचान बचाउनको लागि त्यहाँ इजरायली मरिराखेका छन्। कस्तो नबुझेको के तिनीहरू युरोपबाट आएर बसेका हुन्, अमेरिकाबाट आएर त्यहाँ इजरायलमा बसेका हुन्, करोडपति अरबपति आएर बसेका छन्। उनीहरू आफ्नो आस्था बचाउनको लागि ज्यान दिन तयार छन्, तर इजरायललाई कायम गराउन उनीहरू ज्यान दिन तयार छन्। त्यो त मान्नुहुन्छ तपाईँ? अरू चिज के छ त्यहाँ इजरायलमा? खानी छ कि आम्दानीको स्रोत अर्को छ कि? उनीहरूले त्यो दुनियाँभरका यहुदीहरू जो साइन्टिस्ट थिए, जो उद्योगपति थिए, त्यहाँ आएर उनीहरूले आफ्नो ती नै आविष्कार गरेका हुन्, ती नै इन्भेन्सन गरेर चाहिँ उनीहरूले चाहिँ आफ्नो शक्ति क्रिएट गरेको। दुनियाँभरिबाट पैसा आउँछ इजरायललाई आफ्नो अस्तित्व जोगाउनको लागि। भोलि अस्ति म एउटा सुन्दै थिएँ आज, युरोपको कुन चाहिँ देशमा कोही एउटा नेपाली भाइले, बेल्जियम हो कि कतातिर हो, त्यो बेल्जियमको कुन चाहिँ भाइले होइन हामी राष्ट्रवादी, हामी पैसा तिर्छौँ भनेर उनले चन्दा उठाइसक्यो अरे, 5 लाख चाहन्छौँ त उठि पनि सक्यो अरे। हेर्नुहोस्, मान्छेको यो किसिमको चाहिँ कमिटमेन्ट हुन थाल्यो। तपाईँ एकछिनलाई भन्नुहोस्, 2 अरब सनातनीले 1-1 हजार पठाइदियो भने कति भयो भन्नुहोस् त? 2000 अरब हुन्छ।
2000 अरब भनेको 20 खरब रुपियाँ हुन्छ। त्यो मात्रै होइन, म त के देख्दैछु, म त्यो भन्न बिर्सेँ, तपाईँ कता कता घुमाउनुहुन्छ। जसरी कार सेवकहरू त्यहाँ गए के अरे सारा भारतबाट, उनीहरूले एक एकवटा इँटा एक एकवटा केही न केही बोकेर गएका थिए त्यो मन्दिरमा कन्ट्रिब्युट गर्नको लागि। त्यस्तै आदित्यनाथ योगीले च्यालेन्ज गरेको त्यो हो। त्यहाँबाट नेपालमा के अरे सनातनी सभ्यता बचाउनको लागि हामी जानुपर्छ भनेर 5 लाख मान्छे यहाँ आइदिए। यहाँ अलरेडी 5 लाख मान्छे छन्, यो भन्दा कम छैनन् काठमाडौँ भ्यालीमा। त्यो कहाँ अटाउँछ? बसका बस चढेर जसरी अयोध्या गएका थिए, भारतका विभिन्न क्षेत्रबाट विभिन्न ठाउँबाट गएका थिए, युपीबाट बिहारबाट मान्छे पस्न थाले भनेदेखि उनीहरू धर्मको रक्षाको लागि आएको। त्यसरी आउँदाखेरि जसरी चाहिँ उसमा कुम्भमा गए, त्यही बहाना गरेर भित्र पस्यो भने तिनीहरू यहाँ बसिदियो भने त सिक्किम भइगयो नि। त्यही गराउनु खोजेको हो। त्यस कारणले पनि प्रचण्डजी चुप्प लागेर बसेको मलाई त्यही लाग्छ।
कहाँ छुप्प लागेको छ प्रचण्ड?
किन चुप्प लागेको छैन? भारतलाई उनले गाली गर्ने हिम्मत गरेका छैन,
कुरो बुझेर हो।
कुरा बुझेर हो।
तर आज संसदमा प्रधानमन्त्रीले एउटा शब्द बोलेको चाहिँ मलाई हाँस उठिरहेको छ कि संविधान मान्नु पर्दैन प्रश्न उठाउनु भयो।
के
संविधान मान्ने तपाईँ र हामी जनताले हो, तपाईँ र हामी मतदाताले हो, भोटरले हो। केपी ओलीले कहिले संविधान माने तपाईँलाई याद छ कि अरूलाई संविधान मान्नु पर्दैन भनेर प्रश्न उठाउने केपी ओली आफूले मान्नुपर्छ कि पर्दैन भनेर हामीले प्रश्न उठाउने कि नउठाउने? त्यो संविधानको के अर्थ छ?
त्यो मात्रै किन भन्नुहुन्छ? यो संविधानै होइन। संविधान भन्ने चिज शासन गर्नेलाई डिसिप्लिनमा राख्ने, बाँधेर राख्ने संविधान भनेको त्यो हो। जनतालाई बाँध्ने होइन, जनताको एक मिनट, जनताको हक संरक्षण गर्ने चिजलाई संविधान भन्छ।
अनि
यो बिना संविधान देश चलाएका छन् यिनीहरूले भन्ने मान्छे म हुँ है। उनले सत्य बोले नि त, हामी संविधान मान्दैनौँ, तिमीहरू चाहिँ मान। कस्तो संविधान हेर्नुहोस् त। अहिले एउटा मन्त्री एउटा उनीहरूलाई अप्ठ्यारो पर्यो, चेन्ज गर्यो, त्यो हामीले मानिदिनु पर्ने। उनीहरूलाई सप्ठ्यारो पर्यो, फेरि चेन्ज गर्यो, त्यसको किमत हामीले तिर्दिनु पर्ने। 75 लाख नेपालीको पैसा खाइदिँदाखेरि त्यसको चाहिँ एक शब्द आज बोले त त्यो खाइदिँदाखेरि त्यो चाहिँ संविधान अनुकूल भयो उनीहरूलाई। 84 दिनसम्म रवि लामिछानेलाई चाहिँ घुमाउन हुने, उसको पार्टीको एकजना सांसदको श्रीमतीलाई चाहिँ 10 घन्टामा छोड्नुपर्ने। अब हाम्रो के अरे गणेश मान्जीको छोरीको केसै चल्नु नपर्ने, कतिजनाको केसै नचल्नु पर्ने। अहिले म सुन्दैछु खुमबहादुरजीको सम्पत्ति के अरे जफत गर्ने एउटा थियो, त्यसलाई पनि अहिले निस्तेज गर्दैछन्।
कार्यान्वयन गर्न सकेका छैनन्।
यो संविधान हो कि के हो? उहाँ आफ्नो भन्दै हुनुहुन्छ अघि, उहाँहरू आफ्नो के अरे गुण, आफ्नो दोष आफै देखाइराख्नु भएको छ। यो चिज त 21वां सदीमा कुनै पनि रुक्दैन। मैले भनिहालेँ नि, आज जति नाङ्गिनु भयो ओलीजी, त्योभन्दा बेसी अब नाङ्गिन बाँकी छैन।
अब संसदमा यस्तो छ हालत, सडक तातेको तातै छ, सडकको नेतृत्व गरेका जनकमान्डर फरार छन्, उनी चाहिँ कता इन्डिया पुगे भनेर यहाँ प्रहरीले रिपोर्ट पाएको र इन्डियाबाट पक्रिने प्रक्रिया अगाडि बढाएको भन्ने छ। यसको दोष चाहिँ अस्तिको तिनकुनेको चाहिँ आयोजकको हिसाबले दुर्गा प्रसाई अथवा नवराज सुवेदीमाथि जानुपर्ने, तर बालेन शाहले पत्र राजा ज्ञानेन्द्रलाई काटे, त्यसको विरोध भइरहेछ। राजा ज्ञानेन्द्रलाई पत्र काटेका बालेनले आज चाहिँ टुकुचामा गाड्ने दिन हो के, तलब खान नदिने सरकारलाई। सामाजिक सञ्जालभरि बालेनको पक्षमा जनमत ह्वात्तै बढेको थियो, टुकुचामा गाड्छु भन्दा, सिंहदरबार जलाउँछु भन्दा पनि जनताले माफी दिएका थिए। तर राजालाई पत्र काट्दाखेरि बालेनको विरुद्धमा अमेरिकी युथ काउन्सिलले सञ्चालन गरेको पात्र भनेर बालेनको प्रचार प्रसार भइरहेछ। आज सारा जनता सामाजिक सञ्जालमा बालेनको विरुद्ध आक्रोशित भएर लागेको छ। के भन्ने? तपाईँले पनि बालेनका विषयमा धेरै पटक बोल्नु भएको छ।
होइन होइन, मैले हिजो मात्रै बोलेको, उसमा एउटा च्यानलमा मैले बोलेको छु, अब त्यसको नाम नलिउँ तपाईँको अगाडि, त्यहाँ कमेन्ट मात्रै 300वटा छ, 300वटा कमेन्ट छ बालेनको विपक्षमा।
बालेनको विपक्षमा। हेर्नुहोस् त कस्तो बालेनको पक्षमा कस्तो, एउटा पुर्जी काट्दा बालेन कहाँ पुगे।
मैले के भनिदिएको थियो भनेदेखि यो बालेनको या त ब्लन्डर हो, भुल हो, या कतैबाट सञ्चालित छ। उनले अब टुकुचामा गाड्ने उनको नैतिक आधार छैन, उनी ओलीका चम्चा हुन् भनिदिएको छ। त्यसको 300वटा कमेन्ट आएको छ। कुरा बुझ्नुहोस् न, दुनियाँ कहाँ पुगिसकेको रहेछ। त्यस कारणले यिनीहरूको कुरा होइन क्या, मैले भनिहालेँ नि, अब सडक चाहिँ अर्कै तरिकाले चाहिँ यो गलत तरिका हो। यो राजाले कसले यिनीहरूलाई सल्लाह दिन्छ, यी राजावादी आफै प्राइम मिनिस्टर हुने, जो पनि प्राइम मिनिस्टर हुन खोजिरहेको छ, म त छक्क पर्छु।
तर हेर्नुहोस् त, हिजो रमेश लेखकले हामीले विगतमा धेरै गल्ती गऱ्यौँ, सच्याउन हामी तयार छौँ भने, आज चाहिँ पृथ्वी सुब्बा गुरुङले मैले धेरै चाहिँ नराम्रा शब्दहरू बोले संसदमा, जे जे बोले भनेर माफी मागेर अब म यस्ता शब्द फेरि बोल्ने छैन, कहिले आइजिपीको जिब्रो थुत्ने भने, कहिले सांसदहरूले के भने, अनेक तरिकाले यिनी बोले। आज यिनले संसदमा माफी माग्दै अब म यस्तो कहिले बोल्ने छैन भनेर माफी मागे। भन्नुको मतलब के यिनीहरू अब सच्चिने लाइनमा लागे हुन्?
अब यिनीहरूले के भन्छन् भने नि, ओलीजी उहाँबाट अप्रेल फुल भएर आइसकेपछि, भोलि त अप्रेल फुलको दिन हो नि त होइन, उहाँ त्योबाट आइसकेपछि हामीले अब गल्ती स्वीकार्न त थाले नि त होइन। कङ्ग्रेसको एकजनाले अब हामीहरूले संवैधानिक के अरे यो धर्मनिरपेक्ष राखेर हामीले गल्ती गरेका छौँ, त्यसको चाहिँ हामी आत्मलोचन के भन्छ, आत्मालोचना गरेर यो चाहिँ सच्याएर हामी सनातनी राष्ट्र गर्ने भनेर एउटा प्राइभेट प्रस्ताव राख्छ।
आत्मालोचना
त्यसैलाई सबैले चुच्चे नक्सा पास गरेको जस्तो गर्छ। त्यो हुँदैछ।
भने जनताले चाहेपछि गणतन्त्र एकछिन पनि टिक्दैन भनेर चेतावनी त आज राजेन्द्र लिङ्गदेनले पनि दिए होइन।
राजनीतिले किन भन्नु पर्यो? योगी आदित्यनाथले भनिदिइसके, अगर मलाई लाग्छ मोदी जाँदैनन् होला, नभएदेखि अहिले आइसक्ने थियो, भोलि मोदी जाने भएको भए त्यो त फ्ल्यास न्युजमा आउँछ इन्डियन टिभीमा, त्यो आएको छैन। या त उनले जयशङ्करलाई पठाउँछन्
भनेपछि संसदबाट समाधान खोज्ने तयारीमा लागे, भारतको सल्लाह हो।
तयारीमा। भारतको सल्लाह पनि नभनौँ, सनातनीहरूले त्यतापट्टि मोड दियो,
अनि त्यसपछि सडक तातेको सडक चिसो हुन्छ,
हुँदैन।
अनि के हुन्छ त्यसपछि?
त्यसपछि नेतृत्व चेन्ज हुन्छ, अघि प्राइम मिनिस्टर चेन्ज हुने बित्तिकै ओलीजीको एमालेमा साख घट्छ, सिद्धिन्छ भनौँ न, उहाँको राजनीति सिद्धिन्छ। उहाँको राजनीति सिद्धिसकेपछि प्रचण्डजीले बोल्ने ठाउँै हुँदैन। एउटा जुन चाहिँ हाउसबाट अरू जे जे संशोधन गर्नुपर्ने हुन्छ, एउटा इलेक्सन त गर्नै पर्छ नि बहुदलीय।
तर हिजो सर्वदलीय बैठक बसे, राजा ज्ञानेन्द्रले सम्झौता उल्लङ्घन गरेको आरोप लाए। अब के गर्ने राजा ज्ञानेन्द्रले भनेर ओलीले सोद्धा स्पष्टीकरण ल्याउने, त्यसपछि कारवाही गर्ने भनेर बाबुराम भने।
यो हेर्नुहोस् न, यो नपुंसक रिस हो क्या, यिनीहरूको विवेक हराइसक्यो।
भनेपछि सबैको विन विन हुने तरिकाबाट अगाडि बढ्छ, रक्तपात थप हुँदैन अब यो मुलुकमा।
हुँदैन। यो तिनजना नहटिकन देशमा शान्ति हुँदै हुँदैन, देशमा शान्ति हुँदैन।
कसले हटाउने त तिनजनालाई? अब
यही आन्दोलन जुन चाहिँ छ अहिले आन्दोलनको रूप फेरिसक्यो भने ल, तपाईँले सनातनी राष्ट्र कायम गर्ने बित्तिकै संविधानमा आमूल परिवर्तन ल्याउनु पर्यो।
कहाँ फेरियो?
हाउसले पास गरिदियो, सर्वसम्मतिले पास गर्यो, त्यो राष्ट्रपतिको अमिनको संविधान त संशोधन गर्न त धेरै बाँकी छ नि त। के हुन्छ त्यसपछि भनेदेखि एउटा सर्वदलीय सरकार बन्छ, एउटा निष्पक्ष व्यक्तिको अन्डरमा नेतृत्वमा बन्छ र त्यसले अर्ली इलेक्सन गर्छ। त्यो अर्ली इलेक्सन गर्दाखेरि के अरे यो हटाउने कि नहटाउने, सङ्घीयता हटाउने कि नहटाउने, समानुपातिक हटाउने कि नहटाउने, के अरे धर्मनिरपेक्ष मात्रै हटाएर त भ्रष्टाचार त हट्दैन नि त। पार्टीहरूलाई पनि के अरे डेमोक्रेटिक बनाउनु पर्यो कि परेन? आफ्ना स्वास्नी आफ्ना गर्लफ्रेन्डलाई त पठाउन दिनु भएन नि त। त्यसको एउटा विस्तृत चुनाव प्रणालीमा संशोधन गरेर चुनावमा जान्छ सरकार एक वर्षभित्र।
र त्यसपछिको चाहिँ अनि राष्ट्र संस्थालाई चाहिँ हेड अफ the state गर्ने गरिकन आउँछ।
अनि यो रवि लामिछाने चाहिँ एकाएक राजनीतिमा सक्रिय भए भन्दै पार्टी कार्यालयमा गएका छन्, अहिले भिडभाडले उनको स्वागत गरेका छ। रवि लामिछानेको मुद्दा सकिया पनि छैन, हिजो जस्तो थियो अहिले पनि त्यस्तै छ। यिनी एकाएकमा सक्रिय भए भनेर पार्टी कार्यालय जान खोज्नुको अर्थपूर्ण मानिएको छ, यो के हो यो?
सुन्नुहोस् न, म तपाईँहरूलाई के भनेको थियो भनेदेखि यो आन्दोलनमा सबैभन्दा ठुलो शक्ति युवा शक्ति छ, युवा शक्ति छ। त्यसैले यसलाई बलाएर राखेको छ, जीवित राखेको छ। त्यसको कारण के हो भनेदेखि युवा शक्तिको भविष्य नेपालभित्रै छ, उनीहरूले बुझिसके। अमेरिकामा छैन, युरोपमा छैन, अस्ट्रेलियामा छैन। त्यसको कारण तपाईँहरूलाई फेरि दोहोऱ्याइदिन्छु, इन्डिया र चाइना सेकेन्ड लार्जेस्ट इकोनोमी र थर्ड लार्जेस्ट इकोनोमी हुँदैछ, हो कि होइन? जहाँ इकोनोमी सबैभन्दा ठुलो हुन्छ, जहाँ प्रोडक्सन हुन्छ, त्यहीँ अपर्च्युनिटी हुन्छ। त नेपालीको अपर्च्युनिटी यहीँ नै हो। हामी बोर्डर कन्ट्री हो। त्यताबाट भएको के अरे जुन लाइट त्यहाँ बाल्छ नि चाइनामा, टिबेटमा जुन चाहिँ बोर्डरमा बाल्छ र इन्डियाले जुन लाइट बाल्छ त्यसको त हामीलाई त फ्रीमा हामीलाई चाहिँ उज्यालो आउँछ नि, आउँछ कि आउँदैन? त्यो स्ट्रिट लाइटले मेरो आँगन उज्यालो हुन्छ, मैले मेरो घरको बाहिरको लाइटै बाल्नु पर्दैन, त्यो हो नि त। अब यो दुइटाको शक्ति के हो? बालेनले हिजो जुन एउटा जुन गल्ती गरे, राजाको नाममा जुन चाहिँ उनले पुर्जी पठाए, अहिले जनताले त्यो तिर्दिँदैछन्, त्योभन्दा ठुलो झापड के हुन्छ? अर्को कुरा, यो शक्ति जसको बलले 12 लाख 12.5 लाख भोट जसले दियो रविलाई, त्यो शक्ति त यिनीसँग टाढा भएर त परिवर्तन खोजिराखेको छ नि। त्यो शक्तिलाई समात्न जानु
ए भनेपछि त्यो शक्ति राज संस्थाको पक्षमा जान थाल्यो अथवा यो आफूबाट गुम्न थाल्यो भनेपछि रविलाई चिन्ता भयो
चिन्ता भएको होइन। त्यो शक्ति जहाँ छ ती नै ऊ पस्यो भने मात्रै ऊ पनि शक्तिमा हुन्छ, शक्ति बाहिर बसेपछि त शक्तिहीन हुन्छ नि त।
भनेपछि अरू नेताले त्यसलाई जोगाउन सकेनन्, त्यो साख रहन सकेन अनि रवि आत्तिए हो।
अब युवापट्टि लागे, अब युवाले जे भन्छन् रविले त्यही मान्छ।
अब म अन्तिममा छु। आन्दोलनको नेतृत्व त जगमान गुरुङले गर्नुहुने भयो होइन, तपाईँले भनेको जस्तो तरिकाले समाधान आउने भयो। अब भू राजनीति फेरि अलि अप्ठ्यारै छ नि, जस्तो बङ्गलादेशमा युनुसको हामीले धेरै कुरा गऱ्यौँ, युनुस अब पश्चिमाले ल्याइदिएको अब गाह्रो छ भनेर भनिरहँदा भारतलाई छोडेर युनुस त चिनतिर टाँसिन गए, भारत सशङ्कित भइरहेछ। चिनका राष्ट्रपति सीले म भित्रै मनदेखि तिमीलाई अब तिमीसँग सहकार्य गर्न तयार छु भनेर भनिसकेपछि भारत थप सशङ्कित भएको छ। यस्तो छ नि त स्थिति, फेरि सार्वजनिक भइरहेछ।
कसले भन्यो यो? होइन, हाम्रा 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 विशेषज्ञहरूले भने होला नि त।
होइन होइन, मैले समाचारमा पढेँ, अब
कसले भन्यो भन्नुहोस् त? कुन चाहिँ समाचार, कसको समाचार, कुन चाहिँ
होइन अब ठ्याक्कै कुन चाहिँ पढ्यो थाहा छैन, तर गएको नेपाली समाचार।
नेपाली समाचार कि विदेशी समाचार? बस नेपालीको कामै यही हो नि, गलत चिज इन्फर्मेसन गर्ने, के अरे मान्छेलाई भ्रममा पार्ने, चाहे त्यो 12 बुँदे हुन्, चाहे तपाईँहरू जस्ता चाहिँ युट्युबवाला हुन्, तपाईँहरूको युट्युबले पनि किताकाट भइराखेको छ, छ कि छैन? अब कोही राजालाई नसमात्ने, कोही के अरे राजालाई नछोड्ने पनि छन्, कोही दुर्गालाई अब छोड्नुपर्छ कि छोड्नु पर्दैन भन्ने खाले पनि छन्। एउटा इथिक्स नभएको मान्छेलाई त तपाईँ कन्ट्रोल त गर्न सक्नुहुन्न नि। यहाँ त ट्याक्सीवाला मिडिया पनि त ट्याक्सीवाला छ नि, जसले पैसा तिर्यो त्यसैको गन्तव्यमा पुर्याइदिने त पनि छन् कि छैन? है, जहाँसम्म रविको कुरा छ, बालेनको कुरा छ, उनीहरूको शक्ति भनेको चिज त्यही युवा हो भने त्यो युवाले जे खोज्छ त्यो सँगसँगै तपाईँ बस्नु भएन भने तपाईँले चाइना र इन्डियाको त कुरा सिद्धिसक्यो, भू राजनीति बुझ्नुपर्छ भनेको कुरै त्यही हो। तपाईँहरूलाई कति भन्नु, के अरे 3.5 घन्टाको एउटा उसको इन्टरभ्यू थियो के अरे मोदीको, तपाईँकै इन्टरभ्यूमा भनेको छु। त्यसमा इन्डिया र चाइनाको रिलेसन र इन्डिया चाइना अमेरिकाको रिलेसनको विषयमा विस्तृत रूपमा भनेको छ। त्यसलाई अमेरिकाको प्रेसिडेन्ट ट्रम्पले आफ्नो फेसबुकमा सेयर गरेको छ, युरोपको फ्रान्सको राष्ट्रपति म्याक्रोनले सेयर गरेको छ। भनेको मतलब उनीहरूको समर्थन भएर नै सेयर गर्यो, हो कि होइन?
हो।
युरोप र अमेरिकाको त त्यो इन्टरभ्यूको समर्थन भयो नि त। चाइनाको गभर्मेन्टको स्पोक्स पर्सन, सरकारी प्रवक्ताले हामीले यसलाई स्वागत गर्छौँ भनेर भनेपछि त्यो उसले भनेको जुन नीति हो त्यो त उसले पनि एक्सेप्ट गर्यो कि गरेन?
गर्यो।
त्यसमा के छ? हामी सदियौँदेखिको दुईटा सभ्यता पडोसी हौँ। नेबर के अरे हाम्रो बाउन्ड्री टाँसिएको छ, सिमाना टाँसिएको छ, के अरे नेबर्सहरूमा कहिलेकाहीँ मनमुटाव हुन्छ, त्यसलाई वार्ताले निभाउनुपर्छ। अहिलेसम्म हामी सङ्घर्ष गर्न थाल्यौँ, अब सङ्घर्षको जमाना गयो। हाम्रो ब्रिक्सभन्दा जानुभन्दा पहिले 6 बुँदे अन्डरस्ट्यान्डिङ भएको छ, त्यही अनुसार हामी आफ्नो बोर्डरलाई चाहिँ शान्त राख्छौँ, त्यहाँ चाहिँ शान्ति हुन्छ, हामी सङ्घर्षमा जाँदैन भनिसकेपछि
ओ अब त्यो भू राजनीतिको प्रभाव नेपालको परिवर्तनमा कोसेढुङ्गा हुन्छ होइन त?
कोसे ढुङ्गा हुन्छ। अहिले भन्नु हो, मैले 4 महिनादेखि तपाईँलाई त्यही भन्दै आएको छु, तर त्यो बोर्डरको 1100 चाहिँ भाग चाहिँ हामी छौँ क्या। हामी कहाँमा स्थिरता कहिले आउँछ भने यी तिनजनालाई हटाएर यो संविधानमा आमूल परिवर्तन गरेर हाम्रो समाजलाई एक ढिक्का पारेर, त्यो पार्नको लागि हामीलाई आफ्नो सभ्यतालाई बलियो बनाउनु पर्यो, आफ्नो आस्थालाई झन् बलियो बनाउनु पर्यो, हाम्रो संस्कृतिलाई झन् मजबुत गराउनु पर्यो, त्यसैको आधारले हाम्रो पोलिटिकल आधार हुनु पर्यो भनेर मैले भनिराखेको छु। त्यही चिज हिजो, त्यो चिज हिजो कसले भन्यो भने शेरबहादुरले भन्यो त्रिवेणीमा गएर।
यो चिज अब संसदबाट हुन्छ
के भन्यो भनेदेखि हाम्रो आस्था र संस्कृतिलाई हामीले मजबुत बनाउनुपर्छ, यसलाई कमजोर हुन दिनु हुँदैन भन्नुको फर्स्ट रियाक्सन त्यो हो।
भनेपछि यो संसदबाट पुरा हुँदैछ,
यो संसदबाट हुन्छ। अप्रिल फुल मनाएर जब आउनुहुन्छ हाम्रो ओलीजी, त्यसपछि यहाँ कार्यान्वयन गरेन भनेदेखि यिनीहरूलाई जसरी राज्यपक्षी हाउस हुँदा हुँदै, हाउस त डिजल्भ भएको थिएन, बङ्गलादेशमा हाउस हुँदा हुँदै डिजल्भ त भएको थिएन, कसले भगाइदियो?
त्यसपछि कार्यान्वयन हुन्छ। त्यही हालत
कसले भगाइदियो त्यहाँबाट?
जनताले,
जनताले भगाइदिएको होइन, जनता त भेटे मार्थ्यो, सेनाले भगाइदियो।
सेनाले यिनीहरूलाई सुरक्षित।
अब यिनीहरूलाई के भनिदिन्छ भने हजुर जाने कि हामी चाहिँ ब्यारेक जाउँ, जनता पस्छन् भनेपछि त्यस बेला के गर्छन्, त्यो चिज दोहोरिँदैछ। ल,
हस्, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद।
धन्यवाद।